जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Elmira International Travels and Tours. Effortless travels, beautiful destinations.
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल बचाऊ महासङ्ग्रामको अध्यक्ष रमा सिंह हुनुहुन्छ। रमा सिंहजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
तपाईँ नेपाल किन आउनु अमेरिका छोडेर? आज जनतालाई बताउनुहोस् त, सही कुरा बताउनुहोस्।
कहाँ अमेरिकाबाट नेपाल आइरहेको कुरा सम्झेर बसिरहनु भने नि
तपाईँले जनतालाई वास्तविकता बताइदिनुहोस्। तपाईँ राजनीति गर्न आउनु भएको कि मन्त्री बन्न आउनु भएको कि के को लागि आउनु?
नै, म मन्त्री बन्ने त मेरो त्यस्तो रहर र ख्वाइस छैन, किनभने अहिलेको मन्त्रीहरूको के इज्जत छ र जनतामा, होइन? त्यसकारण त्यो पद अहिलेको लागि त मैले ख्वाइसै गरेको छैन।
तपाईँ मन्त्री नबन्ने त्यसो भए?
म चाहिँ मेरो होइन, राजनीति त गर्छु भनेर भने पनि छैन, गर्दिनँ भनेर भने पनि छैन, होइन?
तपाईँको राजनीति किन के लागि?
तर के भनेदेखि यो देशलाई स्थिरताको खाँचो छ, आर्थिक समुन्नतिको खाँचो छ, अनि सामाजिक सद्भावको खाँचो छ। त्यसले गर्दाखेरि यो देशमा यी सबै खाँचोहरूको परिपूर्ति के गरेर गर्न सकिन्छ, म त्यो मार्गमा लागेको छु।
तपाईँले नेपाललाई चटक्कै छोडेर जानुभयो, नागरिकता नै परित्याग गर्नुभयो।
नो नो नो,
तपाईँको नागरिकता नेपाली कि अमेरिकन?
झुटो
ठ्याक्क भन्नुहोस्, जनतालाई बताउनुहोस् न, झुटो होइन, तपाईँ जस्टिफाई गर्नुहोस् न।
झुटो पत्रकारिता नगर्नु।
होइन, जनतालाई वास्तविकता बताउनुहोस् न।
मैले पनि 30 वर्ष पत्रकारिता गरेको हो।
ठ्याक्कै तपाईँको नागरिकता नेपाली नै हो।
मैले ट्राभल गर्दाखेरि मेरो नागरिकता अमेरिकन हो कि नेपाली हो कि मैले भनिरहनु भन्दा पनि छ नि, मैले ट्राभल गर्दाखेरि इमिग्रेसन हुन्छ नि एयरपोर्टमा, इमिग्रेसनको मान्छेले ढ्याप छाप त लाउँछ नि, त्यहाँबाट
त्यत्रो लामो समय अमेरिकामा बस्नुभयो, अमेरिकाको सिटिजन बन्नु भएन तपाईँ रमाजी, मेरो प्रश्न त्यहाँनिर हो।
भेरिफिकेसन गरे भइहाल्यो नि। मलाई नेपालको माया छ, नेपालको माया र ममताले मलाई तानेर ल्याउने मान्छेलाई अमेरिकाको नागरिकता लिएर बस्छ? मैले अमेरिकाको नागरिकता लिएको छैन भनेदेखि तपाईँ मलाई के दिनुहुन्छ ल भन्नुहोस्।
त्यसो तपाईँले अमेरिकाको नागरिकता लिनु भएको छैन?
छैन।
नेपाली नागरिकता त्याग्नु भएको छैन, छोड्नु भएको छैन?
छैन।
आज मलाई प्रश्न रूपमा बताउनुहोस् है, तपाईँहरूको चाहना अमेरिकामा जाने, बस्ने, कमाउने, खाने अनि नेपालमा आउने, राजनीति गर्ने, सबैको काम त्यही हो त।
छ्या, त्यस्तो पनि दृष्टिकोण राख्नुहुन्छ? मेरो चाहनाले म गएको होइन ऋषिजी, म नेपालमै इस्टाब्लिस भइसकेका पत्रकार थिएँ। मेरो नेपालमा आफ्नै बन्द व्यापार पनि थियो, त तपाईँलाई पनि थाहा छ। मेरो छोरीलाई माओवादीले, त्यो बेलाको तात्कालीन आतङ्ककारी माओवादीले किडन्याप दुईचोटि गर्न खोजेपछि म छोरी बोकेर छोरीको ज्यान बचाउनको लागि अमेरिका पलायन भएको हो। म सधैँको लागि गएको
छोरीलाई लिएर तपाईँ अमेरिका पलायन हुनुभयो।
यो कुरा मैले हजारपल्ट
होइन, आज जनताले के बताउनुहोस् भने तपाईँहरू आन्दोलनमा हुनुहुन्छ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउने अभियानमा हुनुहुन्छ, अनि तपाईँले नेपाललाई छोड्नुहुन्छ, कहिले चटक्कै बिर्सनुहुन्छ, अमेरिका गएर बस्नुहुन्छ, तपाईँको छोरी अमेरिकामा पढ्नुहुन्छ, तपाईँ भनिरहनु भएको छ मलाई देशको माया लाग्छ।
ए बाबा, के अरे बुजुर्ग शिक्षा भन्नेहरूको सबै छोराछोरी अमेरिकामा पढ्न मिल्ने होइन? अनि मैले चाहिँ अमेरिकामै दुःख गरेर काम गराएको पैसाले मेरो छोरीलाई अमेरिकामा पढ्न नपाउने भनेर कुन चाहिँ संविधानमा लेखेको छ मलाई भनिदिनुहोस् न।
तर हाम्रो देशमा पढाएको भए नि हुन्थ्यो नि त, नेपालमा के क्वालिटीको शिक्षा छैन र रमाजी?
होइन होइन, मैले हाम्रै देशमा पढायो होइन, मलाई परिबन्धले जान बाध्य गरायो। सोध्नुहोस् माओवादीको प्रचण्डलाई गएर किन उहाँहरू जस्तो मान्छेलाई बाहिर पठाउनु भयो भनेर। म परिबन्धले गएँ बाहिर, बाहिर गइसकेपछि त्यहाँको नागरिकता नलिकन देशमै केही गर्छु भनेर फर्किएको छु। तपाईँहरू अझै मलाई लाठिङ र मुङ्ग्री र अनि बोलीको वचनद्वारा चाहिँ मलाई प्रहार गर्न खोज्नुहुन्छ।
होइन, धेरै मान्छे छन् विदेशमा जान्छन्, पैसा कमाउँछन् अनि राजनीति गर्न नेपालमा फर्कन्छन्।
हो हो, सिको मैले भनिसकेँ, मैले परिबन्धले गएको भनेर एउटा कुरा।
तपाईँ पनि त्यसको एउटा सिको गरिरहनु भएको छ। मेरो प्रश्न
दोस्रो कुरा हो, विदेश गएपछि पैसा कमाइन्छ, तर इमानको पैसा कमाइन्छ, बुझ्नु भएन? यहाँ जस्तो भ्रष्टाचारीको पैसा कमाइँदैन, यहाँ जस्तो सरुवा बढुवाको लागि चाहिँ तोलमोल गरेर पैसा कमाइँदैन। मैले कमाएको इमान्दारीको पैसाले कमाएको छु, इमान्दारीको पैसाले मेरो छोराछोरीलाई पढाएको छु। ती सबैजना जो चाहिँ चप्पल पड्काएर यहाँ आएका थिए, यहाँका अरबौँ अरबौँ पैसा छन् र तिनका छोराछोरी सबै विदेशमा घर किनेर बसेर र पैसा पढाएर बसिरहेछन्। अनि के मैले गल्ती गरेँ?
होइन, राजावादीहरूको छोराछोरी सबै विदेशमा पढ्छन् त्यसो भए,
राजावादीको नभन्नु, ऋषि धमलाका छोराछोरी पनि भोलि पर्सि यो देशमा बस्दैनन्। त्यो बेलामा म त्यो कुर्सीमा बस्छु, तपाईँ यो कुर्सीमा बस्नु होला।
तर हाम्रो देशमै पढाउनुपर्छ क्वालिटीको शिक्षा। हामीले चाहिँ अब दबावको लागि भए पनि आजको आवश्यकता हो, यसबारे हामीले बहस गर्नुपर्छ रमाजी।
होइन, हेर्नुहोस् न, हो यो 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 हो,
तर आज म तपाईँसँग एजुकेसनको बारेमा, स्वास्थ्य शिक्षाको बारेमा बहस गर्दिनँ।
शिक्षामा आमूल परिवर्तन नल्याइकन हाम्रो देशमा बसेर पढ्ने वातावरण हुँदैन।
त्यो पढ्ने वातावरण हामीले बनाउनुपर्छ।
त्यो बनाउने कसले? तपाईँले र मैले हो र?
नेपालका छ नि सम्पूर्ण दाजुभाइ दिदीबहिनीका छोराछोरी यहीँ पढ्नुपर्छ।
त्यो बनाउने तपाईँले पनि, त्यो बनाउने तपाईँले पनि होइन, मैले पनि होइन।
मेरो त आग्रह त्यही छ, नेपाल छोडेर जाने होइन, स्वदेशमै बस्ने, स्वदेशमै पढ्ने, देशमै काम गर्ने, देशमै मर्ने।
के त्यो बनाउने भनेर चाहिँ, त्यो बनाउने भनेर सांसद भएर पैसा खुवाएर सांसद भएर सांसदमा आएर टेबल ठ्याङ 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 जो गर्छन् नि, विचार पनि नभएका बुद्धि पनि नभएकाहरू हो, तिनीहरूले बनाउने हो नि यो त सबै वातावरण त। तपाईँहरूले त हामीले त वातावरण बनाउन उहाँलाई सघाइदिने हो पत्रकारिताको माध्यमबाट।
होइन, तपाईँ र रवि लामिछानेको अहिले केमिस्ट्री मिलेको छ। उहाँ पनि अमेरिकामा बस्नुभयो लामो समय, राष्ट्रिय स्वतन्त्र पार्टीको उहाँ अध्यक्ष हुनुहुन्छ, अहिले पूर्व पक्षको लागि उहाँ भैरवा जेलमा हुनुहुन्छ।
को
तपाईँले एक दिन भन्नुभएको थियो उहाँलाई म प्रधानमन्त्री बनाउँछु भनेर,
मैले भनेको छैन।
तपाईँले बिर्सनु भयो क्या?
मेरो हातमा प्रधानमन्त्री बोलाउने के कडी के छ र बनाउने?
तपाईँले आन्दोलन चलिरहँदाखेरि स्पष्ट रूपमा भन्नुभएको थियो, रविजी तपाईँ अब राजालाई साथ दिनुहोस्, पूर्व राजा ज्ञानेन्द्र शाहलाई साथ दिनुहोस्, प्रधानमन्त्री बन्नुहुन्छ भनेर तपाईँले भने होइन?
राजनीतिमा झुटो बोल्नुपर्छ भनेर हाम्रो नेताहरूले सिकाउँछन् नि त।
अनि किन झुटो बोले त रमा सिंहले?
मैले बनाउने होइन, प्रक्रिया मैले बनाउने होइन। तपाईँलाई थाहा छ प्रक्रिया प्रधानमन्त्री कसरी बन्छ भनेर। मैले त उहाँलाई अफर गरे हो, आन्दोलनमा आउनुहोस् भनेर, आन्दोलनमा आउनुहोस् भनेर मैले अफर गरे हो।
तपाईँले अफर गर्नुभयो नि त,
अफर गर्नु त पाउँछु नि।
आन्दोलनमा आउनुहोस्, देशको नेतृत्व गर्नुहोस्, प्रधानमन्त्री बन्नुहोस् भनेर तपाईँले भन्नुभयो, त्यो सम्भव छ।
हो त, हो त, सम्भव उहाँहरूलाई पुराना पार्टीका नेताहरूले एकैचोटि उचालेर उप प्रधानमन्त्री र गृहमन्त्री बनाउन सम्भव हुने, अब उप प्रधानमन्त्री भइसकेका मान्छे चाहिँ प्रधानमन्त्री बन्न सम्भव नहुने भनेर कहाँ चाहिँ लेखेको छ र?
त्यसमा नेपालमा राष्ट्र संस्था फर्क्यो भने कल्पना गरौँ, त्यतिखेर रवि लामिछाने प्रधानमन्त्री तपाईँहरूको
कहीँ पनि लेखेको छैन। अब राज संस्था फर्क्यो भनेको कल्पना होइन, राज संस्था फर्किन्छ र त्यसपछि प्रधानमन्त्री विधिवत हुन्छ के, विधि अनुसार हुन्छ, प्रक्रिया अनुसार हुन्छ।
कसरी फर्कन्छ? खोइ जनमत, खोइ जनता।
यही व्यक्ति हुन्छ भनेर म भन्न सक्दिनँ। ऋषि धमला पनि हुनसक्छ कुनै बेला।
तर तपाईँले त अफर गर्नुभयो त रविजीलाई,
तपाईँकै श्रीमतीले भन्नुभएको छ नि ऋषि धमला जस्तो मान्छे प्रधानमन्त्री हुनुपर्छ भनेर इन्टरभ्यूमा भन्नुभएको छ नि त। तपाईँ पनि हुन सक्नुहुन्छ प्रधानमन्त्री, किन आत्तिनुहुन्छ? अब चाहना र इच्छा भनेको चाहिँ आफूले आफ्नो लेभलमा गर्नुपर्छ के, आफ्नो धरातल नबिर्सिकन मान्छेले काम गर्न सक्नुपर्छ र त्यही अनुसारको चाहना बढाउँदै जानुपर्छ। हो, म राजनीतिमा आएँ भनेदेखि र आइसकेपछिको मेरो चाहना होला, तर म अहिले त राजनीतिमा छैन।
अहिले तपाईँ राजनीति आउनु भएको छैन, के गरेर बस्नु भएको छ तपाईँ?
म त अभियानमा चलिरहेको छु नि त।
तपाईँको अभियान भनेको पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउने।
यो फोहोरी राजनीतिलाई सुधारौँ, यो जुन फोहोरी मान्छेहरू छन् राजनीतिभित्र ती मान्छेलाई सफा गरौँ भनेर लागिरहेको छु म त।
हाम्रो देशको नेताहरूको एउटा कल्पना छ, काङ्ग्रेसको, एमालेको, माओवादीको, प्रचण्डको, शेरबहादुर देउवाको, केपी शर्मा ओलीको, माधव नेपालको, झलनाथ खनालको, बाबुराम भट्टराईको।
ल ऋषि धमलाको पनि
गणतन्त्रको विकल्प अब देशमा गणतन्त्र नै हो, लोकतन्त्रको विकल्प लोकतन्त्रै हो, यो व्यवस्था परिवर्तन हुँदैन भनेर उहाँहरूले बटम लाइन दिइसक्नुभयो र चुप लागेर नबस्ने। तपाईँहरूको आन्दोलन जनताले देखिसके। चैत्र 15 गते हिंसात्मक आन्दोलन गर्नुभयो, जनधनको ठुलो क्षति भयो, त्यसको जिम्मेवारी रमा सिंहले लिने कि नलिने?
ल अब मलाई बोल्न दिनुहोस् न। ल सुन्नुहोस् न, अब मलाई बोल्न दिनुहोस् न। अब लामो लामो सोध्नु भने जब क्वेसनै बिर्सिन्छु के म, मलाई जवाफ दिनु दिनुहोस्। गणतन्त्रको विकल्प गणतन्त्र होइन, लोकतन्त्रको विकल्प लोकतन्त्र। उहाँले भन्नुभएको त्यही होइन, तपाईँको क्वेसनको जिस्ट ए होइन हो। हामीले पनि लोकतन्त्रको विकल्प तानाशाहतन्त्र त भनेका छैनौँ, बुझ्नु भएन? हामीले त तपाईँले काम गर्नु भएको छैन पञ्चायतकालदेखि, मैले त पञ्चायतकालदेखि पत्रकारिता गरे हो। पञ्चायतकालमा नि यहाँ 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 सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्।
मैले पनि पञ्चायतकालमा पत्रकारिता गरेँ, 14 वर्षको उमेरमा कृष्णप्रसाद भट्टराईको अन्तर्वार्ता लिएको छु।
पञ्चायतकालको अन्तिम अन्तिमतिर पञ्चहरूले के भन्थे? ए हाम्रो पञ्चायत व्यवस्था ढल्दै ढल्दैन भन्थे, हो कि होइन? गर्ल्याम गुर्लुम ढल्यो त होइन?
जनताले साथ दियो, पञ्चायती व्यवस्था ढल्यो।
सुन्नुहोस् न, मलाई त बोल्न दिनुहोस् कमसेकम। त्यसपछि बहुदल आयो, सबैभन्दा ठुलो प्रजातान्त्रिक यो संविधान, सबैभन्दा ठुलो प्रजातान्त्रिक व्यवस्था भन्थ्यो, त्यो त लोकतन्त्रै थियो, त्यो ढलेर गणतन्त्र किन आयो होइन? अब गणतन्त्र आइसकेपछि पनि अब सबैभन्दा उत्तम व्यवस्था गणतन्त्र, भ्रष्टाचारीले गुवाम गुवाम खाने पनि सबैभन्दा ठुलो गणतन्त्र, त्यसपछि कुशासनको व्यवस्था चलिरहेछ नेपालमा, त्यो पनि सबैभन्दा ठुलो गणतन्त्र र प्रजातान्त्रिक गणतन्त्र यदि कसैले भन्छ भनेदेखि र आत्तिन्छ भनेदेखि गणतन्त्र अन्तिम घडीमा आएको छ भनेर मेरो बुझाइ छ है।
होइन, गणतन्त्र संस्थागत भइसक्यो, संविधान सभाबाट संविधान जारी भइसक्यो, संविधान जारी भएको पनि आज 10 वर्ष भइसक्यो। रमाजी, नेपालमा व्यवस्था परिवर्तन होइन, अवस्था परिवर्तन गरौँ, देश बनाऊ। म तपाईँलाई आग्रह गर्न चाहन्छु, विकास गरौँ, भ्रष्टाचारीलाई जेलमा कुचौँ, सुशासन दिउँ। तपाईँ हिम्मत गर्नुहोस् न। अब हाम्रो देशमा जनताले फालेको राज संस्था फर्कन्छ भनेर तपाईँ जस्तो व्यक्ति बिहानदेखि बेलुकासम्म किन कराइरहनुहुन्छ?
कसरी खोज्ने? नाइन, कसरी मलाई सुनाउनुहोस् न भ्रष्टाचारीले कसरी कोच्ने भनेर। अख्तियार
जनताले कोच्छ नि, जनता बलवान छ।
दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्छ, कारबाही गर्न सक्दैन। अनुसन्धान पनि त्यो क्षणसम्म हुन्छ, कर्मचारीसम्म अनुसन्धान पुग्छ, नेताहरूलाई छुँदै छुँदैन। नेताहरू चोखो भएर निक्लिन्छन् अथवा प्यासिभ चोखो भएर बाहिर राख्छन् नेताहरूलाई। अनि फेरि कसरी भ्रष्टाचारीले तपाईँ कारबाही गर्नुहुन्छ?
होइन, तपाईँले पनि त पत्रकारिता गरे हो नि त 30 वर्ष, होइन र? राज संस्थाकै पक्षमा गरे हो, पञ्चायत व्यवस्थामा पनि राज संस्थालाई साथ दिएकै हो, राजाको निरङ्कुश शासनमा पनि तपाईँले राज संस्थालाई समर्थन गरेकै हो।
पक्षमा होइन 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 होइन, तपाईँ पक्षको कुरा नगर्नुहोस्, तपाईँ पक्षको कुरा नगर्नुहोस्, तपाईँ पक्षको कुरा नगर्नुहोस्। पञ्चायतकालमा मैले सरकारी टेलिभिजनमा काम गरेको हो है, तपाईँहरू जस्तो प्राइभेट टेलिभिजनमा काम गरेर पनि दलको पछि हामी चाहिँ लागेको थिएनौँ, हामी राष्ट्रको पछि लाग्थ्यौँ, बुझ्नु भएन?
हामी पनि देश र जनताको पछि लागेको छ, दलको पछि लाग्दैन हो।
सरकारी टेलिभिजन हो। त्यसपछि मैले कुनै दलको पछि लागिनँ, त्यसपछि बहुदल आएपछि पनि मैले कुनै दलको पछि पनि लागिनँ, म पनि लाग्न सक्थेन दलको पछाडि, मैले खालि राष्ट्रको पछि मात्रै लागेँ बहुदल आइसकेपछिको कुरा गर्दाखेरि पनि, बुझ्नु भएन?
त्यतिखेर पनि तपाईँले त पूर्व राजा ज्ञानेन्द्र शाहलाई भेटेकै हो, राजा वीरेन्द्रसँग तपाईँको राम्रो सम्बन्ध थियो।
त्यसकारण ए बाबा राजा वीरेन्द्रसँग तपाईँको राम्रो सम्बन्ध थिएन, राजा ज्ञानेन्द्रसँग तपाईँको राम्रो सम्बन्ध थिएन। त्यही राम्रो सम्बन्ध नभएको कारणले या भएको कारणले गर्दाखेरि अन्तिम प्रेस वक्तव्यको राजाले दिएको प्रेस वक्तव्य सिद्धिएपछि चाहिँ राजा बसेको सिटमा बसेर फोटो खिच्या तपाईँले होइन? कुर्सीमा बसेर फोटो खिच्न सक्नुहुन्थ्यो?
जनताले खिच्न सक्छ त्यहाँ त, जनताको हो नि त कुर्सी त। अब
तपाईँले खिच्नुभयो नि त, त्यो जनताको कुर्सी थिएन, त्यो राजा बसेको कुर्सी थियो त्यो, बुझ्नु भएन? जनताको छोरा बस्नु पाउने भन्दैमा तपाईँ अहिले गएर राष्ट्रपतिको कुर्सी र प्रधानमन्त्रीको कुर्सीमा बस्नु पाउनुहुन्छ? पाउनुहुन्न। त्यो त एउटा प्रक्रिया हुन्छ, त्यो त एउटा प्रोटोकल हुन्छ, एउटा मान्यता हुन्छ, त्यही मान्यता अनुसार अगाडि बढ्ने नै हो।
होइन, तपाईँ राज संस्थाको गलत गरिरहनु भएको छ। नेपालमा राज संस्था कसरी फर्किन्छ, यसको विधि प्रक्रिया मलाई बताउनुहोस् त। अब जनताले फालेको राज संस्थालाई कसरी बिउताउन सक्नुहुन्छ?
अब हेर्नुहोस्, जनताले फालेको होइन एक नम्बर, मलाई बोल्न दिनुहोस् है, नबोल्नुहोस्। जनताले किन फालेको होइन भनेदेखि 62-63को आन्दोलन सुरु भइरहेको बेलामा सुरु भएपछि राजा, भारतको प्रतिनिधि र दलहरूको प्रतिनिधि बसेर एउटा सहमतिमा पुगेर, सहमतिमा पुगिसकेपछि राजाले हाउस इस्ट्याब्लिस गरेको हो। झुटो कुरा नबोल्नुहोस्, सत्य कुरा हो, तपाईँ पनि त्यही बेला हुनुहुन्छ। राजाले संसद पुनर्स्थापना गरिसकेपछि र राजा पनि रहने, तर राजा निरङ्कुश नरहने, राजालाई चाहिँ धेरै चाहिँ ऊ नदिने होइन, अधिकार नदिएर राजा राख्ने भन्ने उहाँहरूको सहमति भएको थियो। तर त्यो सहमति भइसकेपछि पछि के भयो, राजालाई धोका भयो। राजालाई धोका भइसकेपछि राजाले ठिकै छ नि त, मलाई यिनीहरूले चाहँदैनन् भने ठिकै छ, म छोडेर जान्छु भनेर राजाले सर्लक्क जनताको नासो जनतालाई छोडेर गएको हो। हो कि होइन ल भन्नुहोस् त? जनता जान्न चाहन्छन् ऋषिजी, पहिला भन्नुहोस्, यो जनता जान्न चाहन्छन् हो कि होइन?
होइन, देशमा अहिले राज संस्था छैन, गणतन्त्र छ नि।
तपाईँ चाहिँ प्रत्यक्षदर्शी हो, तपाईँ सत्य कुरा बोल्नुहोस् न पहिला, हो कि होइन मलाई भन्नुहोस् न पहिला, हो कि होइन भन्नुहोस् त।
रमाजी, तपाईँले सत्य कुरा बोल्नुहोस् न। देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ,
ल अहिले म पत्रकार
राज संस्था फाल्ने निर्णय त भइसकेको थियो 12 बुँदे सम्झौता गर्दाखेरि काङ्ग्रेस र सात दल र माओवादीको बिचमा, प्रचण्ड र गिरिजाप्रसाद कोइरालाको बिचमा 12 बुँदे सम्झौताको स्पिड पढ्नुहोस् न।
12 बुँदे नै 12
राज संस्था फाल्ने, गणतन्त्र ल्याउने, लोकतन्त्र ल्याउने।
बुँदे सहमतिमा कुन चाहिँ बुँदामा राज संस्था फाल्ने थियो मलाई भन्नुहोस् न।
त्यसको आशय हेर्नु, निरङ्कुशताको विरुद्धको आन्दोलन भनेकै थियो, निरङ्कुश तन्त्र अन्त्य गर्ने भनेकै थियो,
12 बुँदे सहमतिमा कुन चाहिँ बुँदामा राज संस्था फाल्ने बुँदा थियो मलाई भनिदिनुहोस् ल। 12 बुँदे सहमतिमा हो।
त्यसको स्पिड त्यही थियो आशय।
आशयको कुरा नगर्नुहोस् न, कस्तो कुरा गर्नुहुन्छ? आशयको कुरा गरेर हुन्छ र? अहिले मैले आशय गरेर प्रधानमन्त्रीको कुर्सी देखेँ भनेर म प्रधानमन्त्रीको कुर्सी गएर बस्न सक्छु त?
होइन, संविधान सभाबाट संविधान जारी हुँदाखेरि त सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको हो नि त।
सक्दिनँ नि।
त्यसपछि पूर्व राजा ज्ञानेन्द्र शाहले नारा छोडेकै हो नि।
होइन, त्यो त हो कि, त्यो त छोडेको त म छोड्या होइन भन्दिनँ।
गणतन्त्र दिवस आउँदैछ जेठ 15 गते।
पत्रकार सम्मेलन गरेर जनताको नासो जनतालाई छोडेरै जान्छु भने छोडेरै गएको हो, त्यो त मैले मानेको छु बाबा, होइन? तर अब तपाईँले कसरी आउँछ भन्नुभन्छ नि जनता, राजा कसरी आउँछ भन्नुभएको छ नि, यही व्यतिथि होइन, यही विसङ्गति, यही कुशासन र यही भ्रष्टाचारीहरूलाई तर लाउनको लागि जनताले नै तपाईँको कार्यक्रम नाम जनता जान्न चाहन्छन् होइन? अनि तपाईँ भन्नुहुन्छ प्रजातन्त्र जनताले ल्याइसके, गणतन्त्र जनताले ल्याइसके भन्नुहुन्छ होइन? हो, त्यही जनतालाई कोट गरेर, त्यही जनताले आह्वान गरेर राजा फेरि आउँछन्।
फेरि राजा आउँछन् तपाईँको भनाइ, तर कसरी आउँछन् तपाईँले जस्टिफाई गर्न सक्नु भएन।
जनताको भनाइ होइन, हेर्नुहोस्, होइन सुन्नुहोस् न,
जनता जान्न चाहन्छन् आज तपाईँहरूलाई किन जनताले विश्वास गर्ने? नवराज सुवेदीको नेतृत्वमा आन्दोलन हुँदैछ, कमल थापा, राजेन्द्र लिङ्गदेल, केशरबहादुर विष्टको नेतृत्वमा जनता सडकमा आउँछन्।
आज जनताले यी दलका नेताहरूलाई अविश्वास गरिसके, देख्नु भएन? नेताहरू जहाँ जहाँ जान्छन् त्यहाँ कस्तो कस्तो नारा लाग्छ, तपाईँले देख्नु भएको छैन। जनताले आज सबै नेताहरूलाई र पार्टीलाई अविश्वास गरिसके, जनताको विश्वास त्यही भएर राजाप्रति बढ्दैछ, त्यही कारणले जनताले ल्याउँछन्। अब मैले रोड म्याप दियो भनेदेखि त तपाईँले फेरि पुलिस लाएर पठाइहाल्नुहुन्छ नि म कहाँ,
होइन भन्नुहोस्, तपाईँको रोडम्याप के छ बताउनुहोस्, कि डराउनुहुन्छ?
होइन? हाम्रो
आन्दोलन पनि गर्ने भन्नुहुन्छ अनि पुलिस डराउनुहुन्छ।
रोड म्याप जनताले यही सडकबाट, जनताको बाटोबाट, जनताले हिँड्ने बाटोबाट जनताले राजालाई लिएर आउँछन्।
यही सडकबाट होइन, सडकबाट राष्ट्र संस्था कसरी आउँछ मलाई बताउनुहोस् त।
सडकबाट गणतन्त्र कसरी आयो?
गणतन्त्र विधि र प्रक्रियामा आयो, संविधान सभाको निर्वाचन भयो देशमा, संविधान सभाबाट राष्ट्र संस्थाको अन्त्य भएको घोषणा गरे, गणतन्त्र घोषणा गरे।
ए बाबा, संविधान सभा सुन्नुहोस्, तपाईँले विधि र प्रक्रियाको कुरा गर्नुभयो, संविधान सभाको कुरा गर्नुभयो। संविधान सभा अगाडि चाहिँ हाउस रिस्टोर गर्दाखेरि 80-82 जना चाहिँ विधि नै नपुगेका सांसदहरू कसरी भयो त्यो बेलामा? त्यो चाहिँ विधि र प्रक्रिया थियो।
अब तपाईँले भनिरहनु भएको छ पूर्व राजा ज्ञानेन्द्र शाहले आज सबै राजावादीलाई एक बनाउनु भयो, सबै एक ठाउँमा आए।
तपाईँ आफ्नो लागि मात्रै विधि र प्रक्रियाको कुरा गर्नुहुन्छ के? मैले बनायो होइन कि जनताले बनायो के?
अब मलाई बताउनुहोस्, तपाईँले पूर्व राजा ज्ञानेन्द्र शाहलाई कतिपटक भेट्नुभयो बिचमा? ठ्याक्कै भन्नुहोस्,
किन प्रहरी लाएर मलाई समात्ने हो?
होइन भन्नुहोस् न जनतालाई, तपाईँले भेट्नु भएको छैन, कुराकानी भएको छ कि छैन?
हेर्नुहोस्, अब
ठ्याक्कै भन्नुहोस्।
हेर्नुहोस् न, अब कुराकानी कस्तो हुन्छ भनेदेखि मैले चाहेँ भने कुराकानी हुने हो, होइन? अब उहाँहरू आफ्नो जिन्दगीमा बसिरहनु भएको मान्छे छ, मैले आफ्नो गर्नुपर्ने कर्तव्य र काम गरिरहेको छ।
खै तपाईँले भेट्न पाउनु भएको छैन भने तपाईँ किन राष्ट्र संस्थाको वकालत गर्नुहुन्छ?
मलाई किन भेट्नु पर्यो भने मैले ऋषि धमलालाई भेटेकै छैन भनेर, मैले ऋषि धमला त मेरो मित्र हो, मैले विरोध गर्नुपर्ने जरुरी छैन नि। छ त, छ ऋषि धमलाजी? छैन नि। तपाईँ त मेरो पुरानो मित्र हो, तपाईँसँग मेरो भेटघाटै छैन, तपाईँसँग मेरो फोनमा कुरा पनि भएको छैन भनेर मैले तपाईँको चाहिँ विरोध गरेर हिँड्ने अथवा तपाईँको बारेमा अन्ठङ मन्ठङ भनेर हिँड्ने हुन्छ र? हुँदैन नि त्यो त।
होइन, तपाईँ त पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउनु पर्छ भनेर लागेको मान्छे मरिहत्ते गरेको रमाजी।
मरि हत्या चाहिँ होइन, हेर्नुहोस्, मरि हत्या चाहिँ केही पनि गरिँदैन, होइन?
तर आज तपाईँले बताउनुपर्छ, तपाईँले पछिल्लो समय अमेरिकाबाट तपाईँ नेपाल आइसकेपछि कतिपटक भेट्नुभयो पूर्व राजा ज्ञानेन्द्र शाहलाई?
भेट्यो होला 8-10 पटक।
पछिल्लो समयमा यो आन्दोलन चलिरहँदा पनि भेट्नुभयो,
आन्दोलन चलेर त नभेटा, भेटा छैन, भेटा छैन, नभेटा कुरा।
अहिले भेट्नु भएको छैन। तर राजावादी होला उहाँले लगातार भेटिरहनु भएको छ, तपाईँले किन भेट्नु भएन?
अब त्यो त उहाँलाई सोध्नुपर्छ।
दुर्गा प्रसाईलाई भेट्नुभयो, नवराज सुवेदीलाई भेट्नुभयो, राजेन्द्र लिङ्गदेललाई भेट्नुभयो, कमल थापालाई भेट्नुभयो।
अब एकचोटि पत्र, एकचोटि तपाईँ इन्टरभ्यू लिन जानुहोस् न, तपाईँ त इन्टरभ्यू लिन जानुहुन्छ नि, सक्नुहुन्छ नि त, जानुहोस् न तपाईँ इन्टरभ्यू लिन है।
अब राजावादीहरू एक हुन्छन्
अब त्यो त जनताले एक बनाउँछन् भन्छु है म त, एक हुन्छन् हुँदैनन् भन्ने कुरा भन्नुभन्दा पनि सबै कुरो जनताले चाहेका हुन्, जनता जान्न चाहन्छन् भन्ने कार्यक्रममा आएर जनताकै भाषा मैले बोल्नुपर्छ। सबै कुरा जनताले चाहेका हुन्। जनतालाई गरिबी छ, आर्थिक पीडामा छन् जनता, सहकारीको पीडामा छन्, लघुवित्तको पीडा, कति पीडा छ भन्नुहोस् त, हरेक क्षेत्रमा पीडा छ।
होइन, पीडा छ, तर दलीय व्यवस्थामा त जनताका प्रतिनिधिले समस्या समाधान गर्नु पर्यो नि त, दलहरूले गर्नु पर्यो नि त, प्रधानमन्त्रीले गर्नु पर्यो नि त।
होइन, दलहरू कुनै पनि व्यक्ति वा समूहले समस्या समाधान गर्न एउटा सर्टेन टाइमसँग मात्रै जनताले चाहिँ सोध्छन् कि तपाईँले आफ्नो घरको समस्या समाधान गर्नु पर्यो भनेदेखि पनि तपाईँले एक हप्ताभित्र या 10 दिनभित्र समाधान गर्न खोज्नुहुन्छ, सक्नुभयो भने तपाईँले विकल्प खोज्नुहुन्छ। हो, जनताले पनि खोज्छन्, यही दलहरूले गरून् भन्ने चाहेका पनि छन्, गरे होलान्, यही दलहरूलाई गर पनि भनेका होलान्, तर दलहरूले गरेन भने जनताले विकल्प खोज्छन्।
अब नवराज सुवेदीको नेतृत्वमा आन्दोलन गर्ने आज राजावादीहरूको घोषणा आइसक्यो। जेठ 15बाट निरन्तर आन्दोलन गर्ने, त्यो आन्दोलनमा तपाईँको संलग्नता रहन्छ, सहभागिता रहन्छ?
होइन, अब सबैजना एक भएर आन्दोलनमा जाने भनिसकेपछि त आन्दोलनको मिति घोषणा हुन बाँकी नै छ।
मिति घोषणा भइसक्यो, जेठ 15बाट सुरु गर्ने, गणतन्त्र दिवसकै दिनबाट सुरु गर्ने आन्दोलन
अनि होइन, अब हामी होइन, गणतन्त्र दिवस 15 गते पछाडि भनेका छौँ, तर हाम्रो मिति अझ त्यसपछि चरणबद्ध आन्दोलनको मितिहरू घोषणा हुन बाँकी नै होला है,
होइन, आज आन्दोलनको कार्यक्रम आइसकेका छ, राजावादीहरू एक ठाउँ उभिएका छन्।
आइसकेको छ बाबा। भोलि मोटरसाइकल र्याली गर्ने भनेर आइसकेको छ, 15 गतेदेखि हामी निरन्तर आन्दोलन गर्छौँ भनेर पनि आइसकेको छ।
त्यो आन्दोलनको स्वरूप कस्तो हुन्छ, त्यो आन्दोलनको मापदण्ड के हुन्छ?
हाम्रो आन्दोलनको स्वर, हाम्रो आन्दोलन
आन्दोलन तपाईँले शान्तिपूर्ण गर्नुहुन्छ कि हिंसा गर्नुहुन्छ?
हिंसा हामीले गरे हो।
पहिला गरे होइन, कसरी राज लाग्ने?
तपाईँलाई लाज लाग्नुपर्ने हो यस्तो प्रश्न गर्न, तपाईँलाई लाज लाग्नुपर्ने हो।
चैत्र 15 गते दुर्गा प्रसाईले के भन्नुभएको थियो सडकमा, तपाईँलाई थाहा छैन?
ए हामीले सुन्नुहोस् न, दुर्गा प्रसाईको प्रश्न दुर्गा प्रसाईलाई सोध्नुहोस् है।
होइन, दुर्गा प्रसाईसँग तपाईँ पछि लाग्या होइन, पहिले तपाईँ दुर्गा प्रसाईसँग सहकार्य गरे होइन, उहाँको प्रवक्ता बने होइन,
सुन्नुहोस्, खै पछि लाग्यो म त अहिले त्यो त एक वर्ष अगाडिको कुरा नि, उहिलेका कुरा त खुइले हुन्छ, 9 दिनको नौरो 20 दिनको बिर्स्यो हुन्छ क्या।
तर तपाईँले त्यतिखेर दुर्गा प्रसाईलाई साथ दियो हो नि त रमा सिंहले, हो कि होइन भन्नुहोस् न?
साथ दिएको होइन, हामीले सहकार्य गरे हो, साथ दिएको होइन, सहकार्य गरे हो।
सहकार्य गर्दाखेरि सहकार्य गर्न कतिपय ठाउँमा विचार नमिलेपछि त्यसपछि छुट्टिएर हिँडेर मैले आफ्नै संस्था बनाएको। यो पनि तपाईँ क्लियर हुनुहोस् होइन।
तर दुर्गा प्रसाईले तपाईँको बारेमा पनि प्रशंसा गर्नुभयो, तपाईँले पनि उहाँको प्रशंसा गर्नुहुन्थ्यो, एक आपसमा तपाईँहरू मिलेर काम गर्नुभएको थियो।
होइन, मैले भने नि अब अहिले म यहाँ तपाईँ ऋषि धमलाको प्रशंसा गरौँ, गर्छु नि म त।
होइन, तपाईँ र दुर्गा प्रसाईको कुरा केमा मिले ठ्याक्कै भन्नुहोस् न।
मैले एउटा मान्छे मैले भेटेँ, मैले केही हप्ता केही दिन केही महिनासम्म उहाँहरूसँग काम गरेँ भनेदेखि म त्यो मान्छेको प्रशंसै गर्छु। उसको गुनासो गर्नुपर्ने या उसलाई चाहिँ नेगेटिभली मैले हेर्नुपर्ने जरुरी छैन।
होइन, दुर्गा प्रसाईसँग तपाईँको सहकार्य किन टुट्यो, कारण के?
होइन, दुर्गा प्रसाईजीको सँग सहकार्य किन छुट्यो भनेदेखि हामी एउटा व्यवस्थित रूपमा, चरणबद्ध रूपमा र शान्तिपूर्ण रूपमा अगाडि बढौँ भनेर हामीले चाहिँ एउटा प्लान गर्न खोजेको। अनि त्यो प्लानमा चाहिँ उहाँले चाहिँ उहाँको तपाईँलाई स्वभाव थाहा छँदैछ, उहाँले चाहिँ भ्याट्ट भ्याट्ट आफ्नै सुले दुई चारवटा कार्यक्रमहरू गर्न थाल्नुभयो हो। त्यो भइसकेपछि होइन अब दुर्गा प्रसाईजीसँग भन्दा पनि हामी पनि छुट्टै आफ्नै सुरु गरेर जाउँ भन्ने हिसाबमा हामी छुट्टिएको हो। हामीले अहिले पनि हाम्रो त अहिले पनि राम्रै सम्बन्ध छ, सम्बन्ध बिग्रिएको छैन।
तर पूर्व राजा ज्ञानेन्द्र शाहले दुर्गा प्रसाईलाई अगाडि बढाउनु भयो, जनआन्दोलनको कमान्डरै बनाइदिनु भयो।
त्यो त उहाँलाई सोध्नुपर्छ, कमान्डर उहाँले बनायो कि होइन, उहाँले कमान्डर बनेको हो कि होइन, त्यो उहाँहरू दुवैजनालाई सोध्नुपर्छ।
चैत्र 15 गते जसरी हिंसात्मक आन्दोलन भयो नि, त्यसको जिम्मेवारी त राजावादीले लिनुपर्छ होला नि त।
होइन। ए तपाईँले हिंसात्मक भन्दै थिएँ, मैले जवाफ दिनुपर्छ होइन। हेर्नुहोस्, अश्रु ग्यासको टन्न छतभरि अश्रु ग्यास हामीले राखेको होला त। अश्रु ग्यास राख्ने हामीलाई लाइसेन्स छ, बन्दुक चलाउने हामीलाई लाइसेन्स छ। त्यो बन्दुक चलाएको कति कति कुन कुन लाइसेन्स, कुन कुन लाइसेन्सवाला बन्दुकबाट चाहिँ बन्दुक गोली चलेको हो कि होइन त इन्भेस्टिगेसन र भेरिफिकेसन त प्रहरीले अथवा आर्मीले गर्न सक्छ नि।
होइन, छानबिन समिति बनाएको छ होइन, आउला।
किन या त्यस्तो छानबिन समिति हुँदैन कि, छोडिदिनुहोस् न।
तर मेरो प्रश्न, त्यतिखेर तोडफोड भयो, हिंसा भयो, लुटपाट भयो,
न्यायिक समिति छानबिन समिति गठन गर्नुपर्छ। हिंसा हामीले गरे होइन, हिंसा त्यहाँ घुसपैठियाले गरेका हुन्, बुझ्नु भएन? पुलिसलाई घुसपैठियाहरू मिलेर गरेको हिंसा। नभएदेखि जब पुलिस आफै भन्छ 4000 मान्छे आछ भनेर, अनि 4000 मान्छे आउँदाखेरि त 100 अश्रु ग्यास सेल खसाए पनि हुन्थ्यो नि, किन 835 जना 35वटा अश्रु ग्यास खाल्नु पर्यो?
तर रविन्द्र मिश्र दुर्गा प्रसाईले अगाडि बढ्नुहोस्, सिंहदरबार घेर्नु, संसद भवनतिर जानुहोस् भनेर भने होइन भने।
मैले त त्यो भनेको सुनेको छैन। हेर्नुहोस्,
तपाईँलाई थाहा छैन, तपाईँ त इन्फर्मेसन राख्ने व्यक्ति हो नि रमाजी।
किनभने त्यो दिन म मञ्चमा थिइनँ है, त्यो दिन म मञ्चमा म रोडमा थिएँ, म चौरमा थिएँ, म मञ्चमा गएको थिइनँ त्यो दिनमा।
तपाईँ जानु भएन मञ्चमा?
त्यो मञ्चमा नगएको भएर म अलिक ढिलो पनि आएको थिएँ। मेरो जुलुस आफै लिएर आउनु पर्ने भएको र म गौशालाबाट जुलुस लिएर ढिलो पनि आइपुगेको थिएँ त्यहाँ। त्यसकारण उहाँ कसले के बोल्यो भनेर मैले कतै पनि के पनि सुनेको छैन, नसुनेको कुरा र नसुनेको कुरामा चाहिँ म चाहिँ त्यसलाई चाहिँ अब त्यसको जवाफ म दिन सक्दिनँ, बुझ्नु भएन? तर पुलिसले गोली किन चलाउनु पर्थ्यो? बाटोमा हिँडिरहेको दाइ बहिनीलाई गोली तिग्रामा तानी तानी गोली किन हान्नु पर्थ्यो?
होइन, एउटा भाष्य खडा भयो नि त रमाजी, राजावादीको आन्दोलन भनेको हिंसात्मक हुन्छ, लुटपाट हुन्छ,
होइन, के भाष्य खडा भयो? त्यसो भए त अब अहिले माओवादी सरकारमा बसेको छ, माओवादीलाई पनि त भाष्य भाषण यिनीहरू त ज्यान मारा हुन्, आतङ्ककारी हुन् भनेर तपाईँ मान्नुहुन्छ? ल मलाई भन्नुहोस् त, मान्नुहुन्छ?
भाटभटेनी गएर सामान चोरेको छ, लिएर गएको छ, लुटेको छ, खाएको छ,
कसले चोर्यो सामान? सामान कसले चोर्यो? सामान चोर्नेहरू त सबै निस्किसके नि।
हिंसा गरेको छ, ढुङ्गा हानेको छ, मान्छे मारेको छ, कुटपिट गरेको छ।
हाम्रो आन्दोलनकारी भएदेखि त सामान चोर्नेहरूलाई निकाल्दै निकाल्दैन थियो, सबैजना त्यहीँ पस्थे, बुझ्नु भएन? बुझ्नु भएन? सामान चोरेको मान्छेको त एक एकजनाको इन्टरभ्यू, एक एकजनाको चाहिँ बायोग्राफी त आइरहेको छ त पत्रिकाहरूमा, युट्युबहरूमा। सबै अरू पार्टीसँग संलग्न व्यक्तिहरू हुनुहुँदो रहेछ सामान चोर्ने त। हामी आन्दोलनमा आएको मान्छे हामी किन सामान चोर्ने? हामी राष्ट्रिय झन्डा बोकेर सामान चोर्न जान्छौँ? भन्नुहोस् न।
राजावादीको आन्दोलन अब तितर बितर भयो, उठ्नै नसक्ने अवस्था पुग्यो है। गणतन्त्रवादीले तपाईँहरूलाई त ठेका लगाइदिए,
होइन, तपाईँहरूलाई डर लागेको छ यिनीहरू उठ्छन् भनेर। तपाईँ डराउनु पर्दैन कि ऋषिजी, तपाईँ यो टिभी चलाइरहनु भएको छ नि, यसै गरी यही टिभी चलाइरहनु पाउनुहुन्छ कि, किन आत्तिनुहुन्छ भने तपाईँ होइन?
म त कहिल्यै आत्तिनँ।
अनि गणतन्त्रले ठेगान लगाइदियो, हामीले ठेगान लगाएको भए उनीहरू चुप्प लाएर मुख टालेर बस्थ्यो होला नि त। उनीहरू त्यो एक एकजनाले, एक एक व्यक्तिले हाउसमा कानुन बनाउनु पर्ने, नियम कानुन विधेयक पास गर्नुपर्ने हाउसले विधेयकको बुदा दफाबार छलफल गर्न छोडेर राजा राजा राजावादी, राजा राजा राजावादी भनेर त दोहोरी गीत गाए जस्तो गाउँछन् बा।
होइन, तपाईँलाई त भित्तामा पुर्याइदिए क्या, टाउको उठाउनै नसक्ने गरी राजावादीहरूलाई त प्रचण्डले, केपी शर्मा ओलीले, शेरबहादुर देउवाले मिलेर हेर्नुहोस् त एकसाथ।
खोइ टाउको उठाउनु नसक्नु, टाउको उठाउनु नसक्ने भए अहिले हामी यहाँ किन आउँथ्यौँ त? तपाईँले बोलाउनु भयो त। टाउको उठाउनु नसक्ने मान्छेलाई तपाईँले बोलाउनुहुन्छ र? हुँदैन नि तपाईँले बोलाउन।
होइन, तपाईँहरूको जन्म त घट्यो नि, त्यो कुरा मान्नुहोस् न आज।
होइन, अब जनमत घट्यो, अहिले हामीले चाहिँ जनमत सङ्ग्रह गरेका छैनौँ, त्यसले जनमत घट्यो नभन्नुहोस् होइन।
होइन, पहिला तपाईँले भनिरहनु भएको थियो राज संस्था फर्किन्छ भनेर गाउँघरमा तपाईँले ताली बजाएर जनतालाई छ नि सडकमा ल्याउनु भयो।
होइन, तपाईँ अहिले पनि जानु गाउँघरमा, तपाईँ त जानुहुन्छ बेला बेलामा है, माइक्रोफोन बोकेर तपाईँ आफै जानुहोस्, हरेक गाउँमा जानुहोस्, हरेक गाउँमा जानुहोस्,
म त गइराखेको छु गाउँघरमा, सिन्धुली पुगेँ, कर्णाली पुगेँ, अस्ति मधेस प्रदेश पुगेँ, गण्डकी पुगेँ।
हरेक गाउँमा जानुहोस् र त्यो जनतालाई सोध्नुहोस् र हाम्रो मान्छे एउटा लिएर जानुहोस् है, हामी बोल्दैनौँ। तपाईँले 100जना मान्छेलाई सोध्नुभयो भने 90जना मान्छेले अब त देशमा राजा चाहिन्छ भन्छ।
भनेन भने म कान काटिदिन्छु।
होइन, राज संस्था फर्काएर के गर्ने? विगतमा पनि त हाम्रो देशमा 240 वर्ष राज संस्थाले शासन गरेकै हो।
राष्ट्र हो 240 वर्षको कुरा नगर्नुहोस् न फेरि। 240 वर्षमा 104 वर्ष सुन्नुहोस् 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 सुन्नुहोस्, 104 वर्ष मलाई पनि बोल्न दिनुहोस्।
देश बनेन, देशमा विकास भएन, प्रगति भएन, उन्नति भएन, युवाहरू विदेश गए।
104 वर्ष राणा शासन हटाउनुहोस्, त्यसपछि पृथ्वीनारायण शाहले झन्डै झन्डै 29 वर्ष राज्य गरे, त्यो पनि घटाउनुहोस्। त्यसपछि पृथ्वीनारायण शाहपछि के अरे सुरेन्द्र के अरे पृथ्वीनारायण शाहको छोरा होइन उहाँ, त्यसपछि उहाँको छोरा रणबहादुर शाह, रणबहादुर शाह त सानै हुँदाखेरि स्वर्गीय भएपछि बहादुर शाह होइन नायबी लिनेहरू सम्म आइपुग्दाखेरि एकीकरणकै प्रक्रिया थियो। त्यसमाथि पनि फेरि त्यसपछि गिरबाण युद्ध विक्रम राजा भए। गिरबाण युद्ध विक्रम राजा हुँदाखेरि नेपाली अङ्ग्रेजसँग लडाइँ गर्नु पर्यो। त्यो 240 वर्ष भन्नुहुन्छ नि, 240 वर्षमा त अब 60-70 वर्ष त लडाइँ नै गरेको छ नेपाली एकीकरण जोगाउनलाई, नेपाल भन्ने देश जोगाउनलाई। त्यो गुण तपाईँले बिर्सिनु भएको छ। त्यसपछि 104 वर्ष राणाहरूले लिए, त्यो पनि तपाईँले शाह वंशलाई जोड्नु भएको छ।
होइन, हाम्रो देशमा राजावादीहरूले अहिले जुन यो तर्क गरिराखेका छन् नि रमाजी,
महेन्द्र राजाले 30 पञ्चायती व्यवस्थाले 30 वर्ष गर्यो र सुन्नुहोस् न 30 वर्ष मध्ये पञ्चायत व्यवस्थाको 10 वर्ष महेन्द्र राजाले लिए।
240 वर्षमा देशमा न विकास भयो, न उन्नति भयो, न प्रगति भयो, न भ्रष्टाचार रोकियो, न प्रजातन्त्र संस्थागत भयो, न लोकतन्त्र अगाडि बढ्यो, निरङ्कुशता भयो, देशमा जनताले सेवा सुविधा पाएनन्, अभिव्यक्ति स्वतन्त्रता भएन, बोल्न पाएनन्।
ल यो
अहिले त तपाईँले बोल्न पाइरहनु भएको छ, दलहरूको गाली गर्न पाइरहनु भएको छ, प्रजातन्त्रको ब्युटी भने त्यही होइन।
ल तपाईँ नै बोलिरहनुहोस्, मलाई बोल्न दिनुहुन्न अनि फेरि बोल्न पाइरहेछ भन्नुहोस्। जनताले त देखिरहेछ नि त। तपाईँले त मलाई बोल्न दिनुहुन्न भने यो नेताहरूले हामीलाई बोल्न देलान्? जनताहरू कृपया ऋषि धमलालाई गेस्टलाई पनि बोल्न दिने गर्नुहोस् भनिदिनु होला, मेरो बिन्ती छ तपाईँहरूलाई, बुझ्नु भएन?
होइन, तपाईँ बोल्नुहोस्, आफ्नो लागेको कुरा बोल्नुहोस् ल।
अनि त्यसपछि मैले भन्दै थिएँ पञ्चायतकालको 30 वर्षमा 10 वर्ष मात्रै महेन्द्र राजाले राज गरेको। त्यो 10 वर्षमा के भयो के भएन अब तपाईँ अर्कोचोटि मलाई बोलाउँदाखेरि त्यही 10 वर्षको मात्रै कुरा गरौँ हामी।
होइन, राजा वीरेन्द्रले काम गरे होइन, राजा वीरेन्द्रको कार्यकालमा केही विकासै भएन त्यसो भए।
तपाईँ पनि पढेर आउनुहोस्, म पनि पढेर आउँछु। होइन, विकास भयो। राजा वीरेन्द्रले महेन्द्रले गरेको कामहरूलाई निरन्तरता दिएको हो, आफ्नै योजना धेरै ल्याएको होइन।
अब म तपाईँलाई चाहिँ राजावादीकै कुरा गर्न चाहन्छु। अब सबै एक भएर जाने कुरा तपाईँले गर्नुभयो,
होइन, तपाईँले मलाई गणतन्त्रवादी भनेर किन प्रश्नै गर्न सक्नुहुन्न भने जहिले राजावादी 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 किन?
होइन, तपाईँ गणतन्त्रवादी हुँदै होइन, तपाईँ राज संस्थावादी हो।
म यो संविधानमा बाँच्नुपर्छ, म नेपाली हुँ भनेपछि त मैले त नेपालमा बसेर त एक्सेप्ट त गरिरहेको छु नि त।
होइन, अहिले तपाईँले त व्यवस्था विरुद्धको आन्दोलन गरिरहनु भएको छ,
गणतन्त्र, ए रमाजी, गणतन्त्रका विकृति र विसङ्गति के के छन् भनिदिनुहोस्। प्रचण्डका के अरे कमजोरी के, ओलीको कमजोरी के, शेरबहादुर देउवाको कमजोरी के, फलानाको कमजोरी के, ल भन्नुहोस्। यिनीहरूको त्यो कमजोरी हटाएर गणतन्त्रलाई सुदृढ समृद्ध बनाएर लान कसरी सकिन्छ भन्नुहोस् भनेर सोध्नुहोस् न।
त्यसो भए तपाईँ गणतन्त्रलाई मान्नु भएको छ अहिलेसम्म, गणतन्त्र मानेर तपाईँ यही देशमा बसिरहनु भएको छ।
होइन, तपाईँले सोध्नु भएन, तपाईँले सोध्नु भएन भने पो त
तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई आत्मसात गर्ने व्यक्ति हो,
होइन। होइन, गणतन्त्र देशमा चलेको छ। यो गणतन्त्र भनेपछि विधान हो, संविधान हो, नियम कानुन हो। यो म यो नेपालमा बस्ने भए मैले यो नियम कानुन पनि मान्नुपर्छ, बुझ्नु भएन? मैले यो नियम कानुन मानेको छु, सुन्नु न, मान्नुपर्छ।
होइन? गणतन्त्र नेपालको संविधानलाई तपाईँले मान्नु भएको छ,
तर यो संविधानका विकृति र विसङ्गतिहरू पनि छन्। यो संविधानमा भएका विकृति र विसङ्गति हटाउन पनि नसकेको कारणले मैले यो संविधानको विरोध पनि गर्न पाउनुपर्छ भनेको मैले के
होइन? संविधानको विरोध त गर्न पाउनुपर्छ, होइन? अभिव्यक्ति स्वतन्त्रताको पक्षमा सबै छन् देशमा, लोकतन्त्रमा छ नि, तपाईँले हरेकको विरोध गर्न पाउनुहुन्छ। तपाईँले दुईटै मत ल्याउनु भयो भने संविधान संशोधन गरेर राज संस्था फर्काउन पनि सक्नुहुन्छ। चुनावमा जानुहुन्छ, मिसन 84मा सबै पार्टीसँग मिल्नुहोस्, तपाईँ बालेन शाह मिल्नुहोस्, रवि लामिछाने मिल्नुहोस्, दुर्गा प्रसाई मिल्नुहोस्, सबै मिलेर एउटा पार्टी खोल्नुहोस्, अनि राज संस्था फर्काउनलाई दुईटै मत ल्याएर संसदबाटै संविधान संशोधन गरेर व्यवस्था परिवर्तन गर्नुहोस्।
होइन। दुई अनि गणतन्त्र अनि के अनि के अनि के अनि दुई तिहाई ल्याएर गणतन्त्र फाल्या हो त?
त्यो अधिकार त संविधानले दिएको छ रमाजी।
दुई तिहाई ल्याएर पञ्चायत फालेको हो, दुई तिहाई ल्याएर पञ्चायत फालेको हो, दुई तिहाई ल्याएर बहुदल फालेको हो, कृष्णप्रसाद भट्टराई जस्तो मान्छेले बनाएको संविधान फालेको हो। अनि दुई तिहाई ल्याएर नै फेरि गणतन्त्र पनि आएको हो होइन। त्यसकारण गणतन्त्र फाल्न पनि दुई तिहाईको कुरा नगर्नुहोस्।
होइन, जनताले चाह्यो भने व्यवस्था परिवर्तन हुन्छ, त्यसको लागि प्रक्रिया हुन्छ, विधि हुन्छ।
गणतन्त्र फाल्न जनता सडक, गणतन्त्र फाल्न जनता सडकमा आए भनेदेखि तपाईँको दुई तिहाईवालाले केही गर्न सक्दैन के, ढुक्क भएर बस्नुहोस्।
तपाईँहरूसँग तीनवटा विकल्प छ क्या, कि त सबै दल मिल्नु पर्यो राज संस्था फर्काउन, कि त विद्रोह हुनु पर्यो, करोडौँ जनता सडकमा आउनु पर्यो राज संस्था फर्काउन, सेनाले तपाईँलाई साथ दिनु पर्यो।
के अरे सेना भनेको त्यो बेलामा सडकमा आउने हो जुन बेलामा राष्ट्र र जनतालाई सेनाको आवश्यकता पर्छ के। सेनालाई अहिले बेकार यो राजनीतिमा तपाईँ ल्याएर मुस्ने काम नगर्नुहोस् के। सेनाको चाहिँ विधान छ, सेनाको प्रक्रिया छ, सेना भनेको राष्ट्र जोगाउने संस्था हो। यो राष्ट्र जोगाउने संस्थालाई ल्याएर फेरि यो दलगत स्वार्थमा हालेर दल जोगाउने संस्थाको रूपमा परिणत नगरिदिनुहोस् न, बिन्ती छ तपाईँलाई मेरो।
अब स्वतन्त्र व्यक्तिहरूले छ नि देशको नेतृत्व गर्नुपर्छ भनेर तपाईँ लाग्नु भएको छ, बालेन शाहलाई तपाईँहरू आन्दोलनमा ल्याउन सक्नुहुन्छ राज संस्थाको पक्षमा?
मलाई के मतलब, मैले बालेन शाह चिनेको छैन, बालेन शाहको भिजन के हो मलाई थाहा छैन, बालेन शाह राजनीतिमा अब फेरि संस्थागत राजनीतिमा आउन चाहनुहुन्छ कि चाहनुहुन्न थाहा पनि छैन, उहाँको पार्टी पनि छैन। अनि एकैचोटि मैले बालेन शाहलाई किन गुहार्ने? मलाई त नेपाली जनता भए पुगिहाल्छ नि। बालेन शाह पनि नेपाली जनताहरू मध्येको एउटा हो, त्यसकारण मलाई नेपाली जनता भए पुग्छ भने।
अबको आन्दोलन नवराज सुवेदी कि राजेन्द्र निगदेल, कसको नेतृत्वमा?
अबको आन्दोलन नवराज सुवेदी संयोजक हुनुहुन्छ, उहाँले संयोजन गर्नुहुन्छ होइन, उहाँले संयोजन गरेर त्यसपछि उहाँले कसरी अगाडि बढाउनुहुन्छ त्यो त हेर्न बाँकी नै छ नि।
ठ्याक्कै
अहिले मैले ठ्याक्कै कसरी भन्ने, त्यो त ठ्याक्कै त हुँदैन हौ।
होइन, तपाईँ दुर्गा प्रसाईको बारेमा बोल्दै बोल्नुहुन्न, पछिल्लो समय उहाँ हिरासतमा हुनुहुन्छ।
उहाँहरू सबैलाई आस्थाको बन्दीको रूपमा राखिरहेछन्। मैले सबैको विषयमा बोलेको छ।
रविन्द्र मिश्र पनि अहिले हिरासतमा हुनुहुन्छ।
रविन्द्र मिश्र त मेरो अभिन्न मित्र हो, मेरो बच्चादेखिको साथी हो, उहाँलाई पनि निकाल्नुपर्छ भनेर लागिरहेको छौँ हामी। र रविन्द्र
खै त निकाल्नको लागि तपाईँले कुनै जुलुस प्रदर्शन गर्नै सक्नु भएन, तपाईँले शक्ति प्रदर्शन गर्नै सक्नु भएन।
दुर्गा होइन, शक्ति प्रदर्शन नगरेको होइन। हेर्नुहोस्, हामीले जुलुस निकाल्न साथै हामीमाथि असुर प्रयास गर्छ, गोली प्रहार गर्छ, अनि अनाहकमा एउटा चाहिँ बाटोमा हिँडिरहेको मान्छे मर्छन्, बुझ्नु भएन? अनि त्यो दोष हामीलाई लाग्छ। त्यसले गर्दाखेरि त्यो चाहिँ अवस्था सृजना नहोस् भनेर हामीले शक्ति प्रदर्शन नगरेको हो। अहिले हामी आस्थाका बन्दीहरूलाई उहाँहरूको केही पनि अपराध छैन, उहाँहरूलाई तुरुन्तै रिहा गर्न आह्वान गर्दछौँ। दुर्गा प्रसाई होस्, रविन्द्र मिश्र होस्, पशुपति खड्का होस्, मुनिन्द्र राजभण्डारी होस्, सन्तोष सिलवाल होस्, सबैजना सबैलाई आस्थाको बन्दीको रूपमा चाहिँ के अनुसन्धान गर्न बाँकी रहेको छ र? अब बयान सकिसकेका छ, उनीहरूले अपराध केही गरेका छैनन्। यहाँ ठुल्ठुलो के अरे सहकारी लुट्ने अपराधीहरूले समात्न सकेका छैन सरकारले। लघुवित्तको सानो सानो जो गाउँ गाउँका आइमाईहरूको पैसा खाने चाहिँ अपराधीहरूलाई समात्न सकेका छैन।
होइन, लघुवित्त पीडित त आन्दोलनमा छन् अहिले।
अपराधीहरू संसदमा बसेर हाजिर गरेर तलब खाइरहेछन्। अपराधीहरू कतिपय संसदमै छन् अझै, अनि अपराधीहरू अझै मन्त्रीमण्डलमा पनि छन्। अनि त्यस्ता अपराधीहरूलाई समात्न नसक्ने, अनि हामी सडकमा उभिएर झन्डा समातेर छातीमा हात राखेर देशको माया भएर यो देशको लागि चाहिँ अब हामीले चाहिँ व्यवस्था परिवर्तन गर्नुपर्छ भनेका छौँ। फेरि अर्को कुरा तपाईँलाई म के भन्छु भने, तपाईँको समय छ कि छैन थाहा छैन। अर्को कुरा हामीले दलहरूलाई बहिष्कार गर्न खोज्या होइन, दलहरूलाई निषेध गर्न खोज्या होइन। यही बहुदलीय व्यवस्था प्रणालीमा राज संस्थालाई पनि हालौँ। गोलो यस्तै गोलो टेबल होस्, एकातिर राज संस्था बसोस्, एकातिर दलहरू सबैजना र त्यसपछि नागरिकका प्रतिनिधि बसेर एउटा राउन्ड टेबल मिटिङ गरौँ र त्यो मिटिङ गरिसकेपछि देश र जनताको हितको लागि के गर्न सकिन्छ त्यो गरौँ भनेर मात्रै भने हो कि हामी दलको विरोधी होइनौँ, दलको विरोधी हुँदै होइनौँ।
होइन, तपाईँले भनिरहँदाखेरि जनताले तपाईँलाई साथ दिएनन्। अब चुनावमा जाँदाखेरि राप्रपाले चुनाव हारिरहेको छ, सुन्नुहोस् है, राप्रपाको जनमत घटेको छ राजावादीहरूको।
हामीलाई दलको विरोधीको रूपमा तपाईँ प्रोजेक्सन नगर्नुहोस् के।
चुनावमा जाँदाखेरि सोभिको निर्वाचनमा काहीँ जितेन, उपनिर्वाचनमा काहीँ जितेन, जनताले तपाईँलाई साथ दिएका छैनन्, जनता तपाईँहरूको पक्षमा छैनन् सडकमा।
नै सोभिएको सुन्नु न, राप्रपाको जहाँसम्म मैले विधान पढेको छु, तपाईँले विधान पढ्नु भएको रहेनछ। राप्रपाको विधानमा के छ भनेदेखि यो राजनीतिकरण स्कुल, विद्यालय, कलेज लेभलसम्म राजनीतिकरण भयो, त्यो राजनीतिकरण हुनु हुँदैन। त्यसकारण हामी र विद्यालय र कलेजहरूलाई राजनीतिकरणबाट मुक्त गर्नको लागि हामी आफ्नो उम्मेदवारी पनि दिँदैनौँ, हामी आफ्नो सङ्गठन पनि बनाउँदैनौँ भनेर उहाँहरूको विधानमा छ। त्यो राम्रो पक्ष हो कि होइन भन्नुहोस् त? अनि तिमीहरूको सोभियोमा कोही मान्छे आउनु भन्न पाइन्छ?
त्यसो भए अब एउटा निष्कर्ष पुग्नु, सुन्नुहोस् न रमाजी, अब तपाईँले देशको राजनीति कुरा गर्दाखेरि, आज प्रधानमन्त्री कुरा गर्दाखेरि उहाँले यो देशमा छ नि प्रजातन्त्रको लागि, सिस्टमको लागि 14 वर्ष जेल बस्नु,
पढ्नु पर्यो नि राप्रपाको विधान। कसले भने? भो मेरो मुखबाट, मेरो मुख नखोलाउनुहोस्, झापाका मान्छेलाई गएर सोध्न जानुहोस् उहाँ के का लागि 14 वर्ष जेल बस्नुभयो भनेर र कसले उहाँलाई जेलबाट मुक्त गर्यो भनेर झापाका मान्छेलाई सोध्न जानुहोस्, मलाई नसोध्नुहोस्, मलाई थाहा छैन यो कुरा।
परिवर्तनको लागि तपाईँलाई थाहा छैन?
अँ थाहा छैन।
त्यसमा तपाईँ प्रधानमन्त्रीसँग सहकार्य गर्ने पक्ष हुनुहुन्छ, केपी शर्मा ओलीसँग मिलेर जाने कि तपाईँले त भेटिरहनु भएको छ पहिला पनि।
होइन, व्यक्तिगत रूपमा नै प्रधानमन्त्रीसँग मेरो असाध्यै राम्रो व्यक्तिगत सम्बन्ध छ, नभए होइन। म उहाँका मेरो माइती सानो टिमी हो, उहाँको घर बालकोट हो, म बेला बेलामा जान्थेँ, गफ्थेँ, चिया सिया पनि खान्थेँ। धेरैचोटि मैले उहाँको इन्टरभ्यू पनि लिइसकेको छु। उहाँ पहिलोपल्ट प्रधानमन्त्री बन्नुभन्दा 6 महिना अगाडि मैले उहाँलाई इन्टरभ्यू दिएर अब तपाईँको प्रधानमन्त्री बन्नु पालो, शुभकामना भनेको छु मैले उहाँलाई। मसँग त्यो रेकर्ड पनि होला कतै, होइन, भनेको पनि छु। व्यक्तिगत सम्बन्ध मेरो असाध्यै राम्रो छ, मेरो माइती जस्तो छ व्यक्तिगत सम्बन्ध, तर विचारको सम्बन्ध मेरो अलिकति बेग्लै छ।
तपाईँको राम्रो छ केपी शर्मा ओलीसँग सम्बन्ध, तपाईँलाई मनपर्ने नेता केपी शर्मा ओली हो ठ्याक्कै होइन?
सुन्नुहोस् न, विचारको सम्बन्ध मेरो बेग्लै छ। होइन, मलाई त मनपर्ने सबै नेता मनपर्छ, होइन।
नाम लिँदाखेरि प्रचण्ड, केपी शर्मा ओली र शेरबहादुर देउवा ठ्याक्कै होइन?
म उहाँ कसै नै म कसैको पनि नाम लिन चाहन्न, नै कुनै न कुनै रूपमा कतै न कतैबाट उहाँहरूको संलग्नता भ्रष्टाचार गर्नेहरूसँग छ, त्यसकारण म उहाँहरूको नाम लिन चाहदिनँ, होइन।
तिनजनामा एकजनाको नाम चोइस गर्नुहोस् ठ्याक्कै होइन? तिनजना नेतामा तपाईँलाई मनपर्ने क्या व्यक्तिगत रूपमा केपी शर्मा ओली कि शेरबहादुर देउवा कि प्रचण्ड?
मलाई मनपर्ने नेता भनेको सुन्नुहोस् न, मलाई मनपर्ने नेता भनेको मैले देखिनँ बिपी विश्वेश्वर प्रसाद कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई गणेशमान सिंहसँग देखेँ, इन्टरभ्यू पनि लिएँ।
ठ्याक्कै
त्यसपछि म मदन भण्डारीलाई मैले देख्ने र इन्टरभ्यू लिने भेट्ने मौका पनि पाएँ। यी नेताहरू मलाई मनपर्छन्। अब अहिलेको नेताहरू त्यही लेभलका नेताहरूसँग दाँजेर
गगन थापा र विश्वप्रकाश शर्मा तपाईँलाई को मनपर्छ?
दुवै मन पर्दैन।
दुवै मन पर्दैन।
मेरो विचारसँग उहाँहरूको विचार मिल्दैन,
योगेश भट्टराई र शङ्कर पोखरेल मध्ये को मनपर्छ?
मन पर्दैन भने मलाई व्यक्तिगत रूपमा उहाँहरू मेरो मित्र हुनुहुन्छ होला, बेग्लै कुरा, व्यक्तिगत रूपमा म उहाँलाई मन पराउला।
होइन, बाबुराम भट्टराई झलनाथ खनालमा को मनपर्छ?
तर तपाईँ कहाँ एउटा विचारको राजनीति गरेर त्यो विचारको विषयमा बोल्न आइसकेपछि म उहाँलाई किन मन पराउने भने? मन पराउनु पर्ने जरुरी छ र? छैन नि। मलाई पनि मन पराउनु पर्ने जरुरी छैन के उहाँहरूले।
राजेन्द्र लिङ्गदेन र बालेन शाहमा को मनपर्छ?
अब होइन, ठ्याक्कै किन भने राजेन्द्र लिङ्गदेन र बालेन शाह भनेको चाहिँ उत्तरी ध्रुव र दक्षिणी ध्रुव, अनि त्यस्तो जो पनि हुन्छ।
ठ्याक्कै भन्नुहोस्। तपाईँको चोइस के? पशुपति शमशेर राजेन्द्र लिङ्गदेन भन्नुहोस् ल, को मनपर्छ?
म भन्दिनँ, किन भन्ने?
दुर्गा प्रसाई र रविन्द्र मिश्र भन्नुहोस्, तपाईँलाई मनपर्ने।
भन्दिनँ। रविन्द्र एकदम मेरो मिल्ने साथी हो, तैपनि म भन्दिनँ। किन भन्नु पर्यो? तपाईँले भन्दा भन्नुपर्ने जरुरी छ र छैन नि।
पूर्व राजा ज्ञानेन्द्र शाह र पारस शाहमा को मनपर्छ तपाईँलाई?
म सबैलाई बराबर हेर्छु। को म भन्दिनँ,
ज्ञानेन्द्र शाह पनि तपाईँलाई मन पर्दैन।
म भन्दिनँ बाबा, भन्नु पनि जरुरी छ। मन पर्नु नपर्नु मेरो मनभित्रको कुरा हो, तपाईँलाई ल्याएर किन भन्नु म?
डाक्टर आर्जु देउवा र विद्यादेवी भण्डारीमा को मनपर्छ? ठ्याक्कै
म तपाईँले आज जति एक घन्टै वकालत गराउनुहोस् म भन्दिनँ के। मलाई व्यक्तिगत रूपमा जो पनि मन पर्न सक्छ, मलाई व्यक्तिगत रूपमा एउटा मान्छे असाध्यै मन पर्न सक्छ, एउटा मान्छे अलिक कम मन पर्न सक्छ, तर म यहाँ विचारको राजनीति गर्न आएको, विचारको विषयमा बोल्न आएको, विचारको विषयमा बोल्दाखेरि म एउटा मन पर्ने र अर्को मन नपर्ने भन्न चाहन्न।
तपाईँलाई गणतन्त्र राष्ट्र संस्था के मनपर्छ?
म दाइ वैदिक सनातन हिन्दू अधिराज्य मनपर्छ।
हिन्दू राष्ट्र बनाउन चाहनुहुन्छ तपाईँ?
वैदिक सनातन हिन्दू अधिराज्य।
त्यसको लागि भारतको सहयोग छ?
हामीले गर्ने हो नि, भारतले त सद्भाव देखाउने हो नि।
भारतको सद्भाव छ।
यो 12 बुँदे भारतमा गएर 12 बुँदे सहमति गरेर गणतन्त्र ल्याए जस्तो होइन ऋषिजी, हामी त्यो चाहँदैनौँ के।
नेपाललाई हिन्दू राष्ट्र बनाउनु।
हामी नेपाली जनताकै बलबुतामा आओस् भन्ने चाहन्छौँ के। तपाईँ किन फेरि भारतमुखी भएको भने?
होइन रमाजी, पाकिस्तान र भारतको बिचमा द्वन्द्व छ, तपाईँलाई थाहा छ, विवाद छ। र भारतले भनेको छ आतङ्कवादलाई विश्वमा होइन निर्मूल पार्ने, अब आतङ्कवादको अन्त्य गर्ने भारतले घोषणा गरिसक्नु भारतीय प्रधानमन्त्रीले। तपाईँ के भन्नुहुन्छ? आतङ्कवाद विरुद्ध भारतले चालेको कदममा तपाईँको साथ छ?
हो, हेर्नुहोस्, आतङ्कवाद म ठ्याक्कै भन्छु, मलाई बोल्न दिनुहोस् 2 मिनट।
ठ्याक्कै भन्नुहोस् रमाजी।
आतङ्कवाद भनेको यसले भूगोल पनि हेर्दैन, सीमा पनि हेर्दैन, जात पनि हेर्दैन, धर्म पनि हेर्दैन हो। आतङ्कवाद भनेको सबै देशको लागि उत्तिकै हो, त्यसले दुःख दिने है। तर यसपालि पुलावगाममा भएको, पहलगाममा भएको आतङ्कवादले चाहिँ धर्म हेऱ्यो, बुझ्नुभयो कि भएन? हिन्दू कि मुस्लिम, हिन्दू कि मुस्लिम भनेर हेऱ्यो। भनेपछि अब आतङ्कवाद जात, धर्म, भौगोलिक रेखा, राष्ट्रको के अरे बोर्डर पनि हेर्दो रहेछ आतङ्कवादले। र जुनसुकै प्रकारको आतङ्कवादको पनि विरोधी हुँ म, होइन?
हिन्दू धर्ममाथि नै प्रहार गर्यो।
तर तैपनि यसपालि हिन्दू हो कि होइनस् भनेर हिन्दूलाई मात्रै मार्ने र मुसलमानलाई नमार्ने त्यो प्रक्रिया त्यहाँ देखिसकेपछि अहिले भारतले जुन पनि आतङ्कवाद विरुद्ध गरेको कारबाही छ त्यसको म पूर्ण रूपमा समर्थन गर्छु। आतङ्कवाद
पाकिस्तानमाथि जुन भारतले हमला गरेको छ त्यसमा तपाईँको समर्थन छ?
होइन, पाकिस्तान, म यसलाई पाकिस्तानमाथि भारतको सुन्नुहोस् न, यसलाई म भन्दैछु त बाबा, बोल्न दिनुहोस् न यार।
ठ्याक्कै आतङ्कवादी विरुद्ध हो नि त, आतङ्कवादको विरुद्ध।
पाकिस्तानमाथि भारतको हमला होइन के यो? भारतले आतङ्कवादीहरूको ठेगाना जहाँ जहाँ छ त्यहाँ मात्रै आक्रमण गरेको छ, उनीहरूको सेल्टरमा आक्रमण गरेको छ। यो त आतङ्ककारी विरुद्धको आक्रमण हो नि त, पाकिस्तान विरुद्धको आक्रमण होइन यो। त्यसकारण यो आतङ्ककारी विरुद्धको आक्रमण हो। यो आक्रमणमा बरु पाकिस्तानले पनि मोदीलाई सघाएर आउनुहोस् हामी सबै मिलेर आतङ्कवादलाई चाहिँ परास्त गरौँ भन्नुपर्छ। किनभनेदेखि तपाईँलाई भन्छु म, 1960sमा अफगानिस्तान युरोप जस्तो थियो, त्यही आतङ्कवादको कारणले गर्दाखेरि अफगानिस्तान आजको अवस्थामा आइपुग्यो। त्यसकारण हामीले दक्षिण एसियामा काहीँ पनि आतङ्कवादलाई फस्टाउन दिनु हुँदैन। एउटा देशमा आतङ्कवाद भयो भने अर्को देशलाई पनि असर पार्छ। हामीले अहिले आतङ्कवादलाई परास्त गर्न सबै साउथ एसियन देशहरू एकजुट भएर अघि बढ्नुपर्छ।
Thank you so much Ramaji, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
नमस्कार। नमस्कार।
जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home. सबैका लागि, सधैँका लागि।
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Elmira International Travels and Tours. Effortless travels, beautiful destinations.